जोन कुसु र लाजरेस आइल्यान्ड घुम्नको लागि हामी यहाँ सिपमाथि छौँ। अब बिस्तारै हाम्रो सिप चलिरहेको छ। अब यो पर देखिरहनु भएको छ, यो चाहिँ
बहिनीसँग सबैजना भेट हुँदा यसरी आइल्यान्डहरू धेरै रमाइलो लाग्छ।
ल पाँचैजना दिदीबहिनीहरू चाहिँ यसरी सिपमा बसेर विभिन्न आइल्यान्डहरू घुम्न हिँडिरहेको अवस्था हो। क्रुज हो, यहाँबाट चाहिँ हामी मलेसिया, इन्डोनेसिया लगायत विभिन्न ठाउँमा चाहिँ घुम्नका लागि हामी 3-4 रात 3-4 दिन हिँड्नुपर्ने हुन्छ।
Bigger than this. The ferry is so big.
सुभाष दाइले फोन गर्नुभएको थियो, पानी परेको थियो।
There's a big boat there.
Cruise जाने पनि यहीँबाट है सिङ्गापुर।
We're not going to
हामी क्रुज जाँदैछौँ है आज।
Don't say cruise.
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 Lazarus Island, John Island and Kusu Island, three island. Kusu, Lazarus and Saint John.
त्यस्तो रहेछ आइसक्नु उयसमा।
खै आज चाहिँ हामी सेन्ट जोन, लाजरेस र उसु आइल्यान्ड्स घुम्न चाहिँ हामी यहाँ आइरहेका छौँ। अहिले टिकट काटिरहेका छौँ। हामी सिङ्गापुरको आइल्यान्ड घुम्नको लागि हामी यहाँ आएका हौँ। आज चाहिँ हामी आइल्यान्ड घुम्नेछौँ। लाजरे, उसु र सेन्ट जोन जाने। हेर्नुहोस् त कति छ पानी जहाजहरू। आज हामी जाने चाहिँ यो कुसु आइल्यान्ड, अनि त्यसपछि Lazarus and Saint John island जाँदैछौँ हामी। यहाँबाट
पछाडि रहेछ नि एउटा आइल्यान्ड त।
ल आज चाहिँ हामी कहाँ छौँ? जहाजमा, समुद्रमाथि छौँ
समुद्रमाथि जहाजमाथि भित्र हामी।
हामी छौँ। अब आज हामी कहाँ कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ यहाँ। आजको हाम्रो यात्रा कहाँसम्मको हो?
Kusu Island, Lazarus Island, Saint John Island.
ल हामी चाहिँ आइल्यान्ड घुम्न चाहिँ पानी जहाजबाट सरर जाने क्रममा छौँ है।
सपना चाहिँ त्यो थियो,
पुरा चाहिँ यसले गरेको भनौँ। अब त ड्रिम
अब क्रुज चाहिँ उता परको हो होइन?
जाने इच्छा चाहिँ त्यसमा हो,
ऊ त्यो पर क्रुजमा चढेर चाहिँ हामी 3-4 रात बाहिरै बसेर त्यही क्रुजमा बसेर घुम्ने योजना थियो। तर अहिले हामी चाहिँ यसमा आइल्यान्ड घुम्न चाहिँ हामी जाँदैछौँ यहाँ।
त्यहाँ दिँदैन होला।
पाइँदैन उसी
ल त्यो अर्कै स्टाइलको छ नि त।
यहाँ आउनु त तपाईँ पनि अनि जुत्ताले खिचेको एकछिन है।
सेन्ट जोन, कुसु र लाजरेस आइल्यान्ड घुम्नको लागि हामी यहाँ सिपमाथि छौँ। अब बिस्तारै हाम्रो सिप चलिरहेको छ। अब यो पर देखिरहनु भएको छ, यो चाहिँ भनेको क्रुज हो। यहाँबाट चाहिँ हामी मलेसिया, इन्डोनेसिया लगायत विभिन्न ठाउँमा चाहिँ घुम्नका लागि हामी 3-4 रात 3-4 दिन हिँड्नुपर्ने हुन्छ।
छौँ यहाँबाट। हेर्नु सरारा ऊ त्यो पर देखिरहनु भएको छ, त्यो चाहिँ क्रुज हो। क्रुज। श्रीमतीजी 1 2 फोटो आइरहेको छ, गइरहेको छ। हेर्नुहोस् आइल्यान्ड। वाउ। ल है ल, आज चाहिँ हामी आइल्यान्ड घुम्न सिङ्गापुरबाट हामी तिनवटा आइल्यान्ड लाजरेस कुसु आइल्यान्डको लागि हामी यहाँबाट यसरी गइरहेका छौँ। कति रहेछ र छौ सिपै सिप। BBC.
I know where the place. It's somewhere there.
Which place?
There, somewhere there. I think that one.
There.
I think that one, and then that one is the Lazarus.
Yeah. Where is island? Which island first we go?
Stan, Son, Island, and
Kusu. Kusu. Kusu and Lazarus. Yeah.
I don't know.
Wow. ल कस्तो लागिरहेको छ? आज हामी चाहिँ सिङ्गापुरबाट विभिन्न आइल्यान्डहरू घुमिरहेका छौँ। आइल्यान्ड घुम्ने क्रममा अहिले सिपमा छौँ। कस्तो फिल भइरहेको छ दिदी बहिनीहरूलाई यसरी घुमाउँदा?
दिदी बहिनीसँग सबैजना भेट हुँदा यसरी आइल्यान्ड जानु धेरै रमाइलो लाग्छ। मौसम पनि यस्तो दामी छ आज है।
अब कान्छी बहिनीले दिदीहरूलाई यसरी घुमाउँदा कस्तो लागिरहेको छ त?
एकदम रमाइलो भइरहेछ। के भन्नु, हामीलाई त त्यो भन्नु पनि आउँदैन है।
पाँचजना बहिनी दुईजना भेनालाई घुमाउँदा कस्तो लागिरहेको छ त?
Fantastic, wonderful,
पाँचजना, चारजना दिदी र एकजना अनि मम्मीलाई। ल अब यहाँ ऊ त्यो पर भएको चाहिँ के हो? What is this?
Cruise.
Cruise. Cruise भनेको चाहिँ यो चाहिँ धेरै यो 5 स्टार होटल जस्तो हो। यो त्यहाँ गएर 3 day 2 night
3 days, 2 nights.
3 day 2 night चाहिँ त्यसमा सफर गर्नुपर्छ। उसले चाहिँ इन्डोनेसिया, मलेसिया लगायत विभिन्न ठाउँमा लगेर चाहिँ उसले घुमाउने छ यो सिपमा। ल पाँचैजना दिदी बहिनीहरू चाहिँ यसरी सिपमा बसेर विभिन्न आइल्यान्डहरू घुम्न हिँडिरहेको अवस्था हो।
भिडियो भएन।
ल एउटा आइरहेको छ, अर्को गइरहेको छ।
हामी तिनवटा
जहाजमा चढेको छौँ है, हामी जहाजमा चढेर जाँदैछौँ।
जहाजमा चढेर
आइल्यान्ड घुम्न जाँदैछौँ।
टापु घुम्न जाँदैछौँ।
यो बेला बस्छ त
पनि खिच यो बल पनि हाम्रो, हामी फोर हो नि त।
एकचोटि तिनजना अनि त्यसपछि युवल आऊ,
हाफ पनि निकाल्दै ड्याडको हाफ।
हाफ निकाल।
कम युवल। अब ढाड पनि।
राम्रो लागेको छ, एकदम राम्रो लागेको छ। छोरी ज्वाइँ नाति नातिना लिएर आउन पाएको छु,
समुद्रमाथि हिँड्दाको अनुभव
माथि हिँडिरहेको छु, रमाइलो लागिरहेको छ।
डर लागेको छ कि छैन? डर त मम्मी डराउनै हुन्न नि।
डर लागेको छ अरे, किन डराउने त सबैजना हुँदा?
मैया दिदी बताउनुहोस्, तपाईँको अनुभव कस्तो भइरहेछ?
मेरो पहिलोचोटिको अनुभव धेरै रमाइलो लागिरहेछ। यहाँ पहिलोचोटि हिँड्दाखेरि डरको अनुभव पनि भएको छैन, एकदम खुसी लागिरहेछ। नरु है फेरि उन चाहिँ अरे के।
भनेपछि कस्तो रहेछ सिङ्गापुर? सिङ्गापुर कस्तो लागिरहेछ?
सिङ्गापुर धेरै धेरै राम्रो, सफा,
डेभलप कन्ट्री होइन,
माइलिङटन हो कि माइलिङटन
धेरै विकसित कन्ट्री सिङ्गापुर, सफा सुग्घर एकदम होइन, फोहोर भन्ने कति छ थाहा छैन, कसरी सफा सुग्घर गरेको छ एकदम त्यहाँको म्यानेजमेन्ट एकदम राम्रो लाग्यो है, रुल्स एन्ड रेगुलेसन एकदम राम्रो छ।
कसरी गरेको छ भने त बढार्ने ठाउँमा हेर्न जानु पऱ्यो नि त,
हजुर,
सफा गर्ने ठाउँमा हेर्न जानु पऱ्यो नि, कसरी गरेको छ भन्नुभयो।
हामी हेर्न जान भ्याएको छैन, घुम्दै ठिक छ हामीलाई,
सफा ठाउँमा घुम्दै ठिक छ होइन,
सफा ठाउँमा घुम्दै ठिक छ।
सफा गर्ने ठाउँ जान भ्याएको छैन। साइलिङटन हो कि होइन, साइलिङटन।
कस्तो लागिरहेछ त सिङ्गापुरको यो घुमघाम?
एकदम रमाइलो लागिरहेछ। घुम्दा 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 यति धेरै घुमिसक्यो कि अब त घुम्न पनि अल्छी लाग्ने भइसक्यो। खुट्टा दुखेर जिउ दुखेर
अब नेपाल पुगेर अब घुमिँदैन।
घुमिँदैन।
नेपालमा अब खालि कमाइन्छ।
घुम्ने अब 4-5 वर्षलाई नै घुम्न पुगे जस्तो छ।
कहाँ पेन ल यहाँ ट्याक्क ओर्लिने अनि आइल्यान्ड घुम्ने। अब हामी सेन्ट जोन आइल्यान्ड घुम्छौँ पहिला। पेन ल यहाँ ट्याक्क ओर्लिने अनि आइल्यान्ड घुम्ने। अब हामी सेन्ट जोन आइल्यान्ड घुम्छौँ पहिला। सिपबाट यसरी ओर्लेर सर यसरी जाने हो। islandcruise.com SG मा चाहिँ थाहा हुन्छ सबै कुरो।
अलिकति मिस्टेक यहाँ झऱ्यो भने सक्यो होइन।
मिस्टेक भयो यस्तो जहाँ पनि सक्यो। यस्तो हल्लिँदो रहेछ हौ। जाउँ न जाउँ न जाउँ न।
रमाइलो है त्यहाँ चाहिँ।
जाउँ जाउँ।
लजहरू हो, डल्फिन, टर्टल,
यस्तो हेर्न जाने यो हो।
Saint John.
Ketchup त त्यो
आउँदा पहाड देखिएको थिएन, सम्मसम्म देखिएको थियो। पहाड हेर्न चाहिँ यहाँ आइल्यान्डै आउनु पर्दो रहेछ। यी हेर्नुहोस् त, उच्च उच्च भाग देखियो है यहाँ चाहिँ। यो चाहिँ सेन्ट जोन आइल्यान्ड हो। सेन्ट जोन आइल्यान्डमा चाहिँ यसरी देखिया छ भने ऊ पर देखिरहनु भएको छ तपाईँले, त्यो पनि पहाडै हो। त्यो पनि पहाड हो।
साथी कस्तो ठक्क ठक्क आउँछ, त्यसलाई खुब मनपर्छ।
ल समुद्र, समुद्रको वरिपरि समुद्र, बिचमा यस्तो पहाड, यसलाई भन्छ island.
त्यो टाउको दुख्नु
Saint John Island in Singapore. कस्तो लागिरहेछ त आइल्यान्ड।
बाबा।
अब सेन्ट जोन आइल्यान्डमा चाहिँ 1664 को मा निस्किएको बियर चाहिँ खानुपर्ने रहेछ। 1664मा निस्किएको। कस्तो दामी छ यो। यो कस्तो छ?
खतरा होइन, हामीले खाएको होइन त।
आइल्यान्डमा आएर खानुपर्ने यस्तो पनि
यस्तो पनि अब के गर्नु हेर्नु त अब।
है।
यस सिङ्गापुरमा चाहिँ यसपालि धेरै गाह्रो, धेरै धेरै धेरै।
लु चियर्स गरौँ त्यसो भए।
लु
है कति पुरानो 1664 भनेको त नि। कति? ल चियर्स। ल है
भयो भयो, त्यति खानु न। त्यही त नि, यहाँ यत्रो धेरै पाउँछ, अस्तिको त कति थोरै।
मोमो
यो के
यता साइडमा
विथ
हो? त्यो बिल्डिङमै बन्छ म।
हाल्ने हो क्या।
मोमो विथ बियर।
घरबाट हिँडेपछि त बस्नु त हिँड्दा पनि हिँड्नु, नानी बसिहाल्नु।
एउटा चिकन।
Baba, Baba, look!
घर घुमाउँदैछौँ हामी।
Look at people's face.
ल है Momo with beer.
What?
आमै खाने हो?
छोरी चटनी खाने भने उयो अलिअलि खाँदा हुन्छ।
What happened?
लिलारमा अझै खाने
Don't scratch.
उयो धरम न
ल
झिङ्गा झिङ्गा झिङ्गा
धपाम न हौ, धपाम
सबै ननिकाल्नु पर्ने त्यसरी अलिअलि खाने मात्रै निकालेर।
होइन, सबै खाइसक्यो अलिकति पनि।
खान नि त्यो
ल आउँछु, यहाँ छ क्या, चोक्दै खाने।
खै बियर हो।
किन
ल त
त्यहाँ
लिलारमा यो आधा ए
चाखमा दिनुभएको
तनी खाने बिहा
म त थाक्यो हौ घुमाउँदा घुमाउँदा। तिमीहरू त फोटो खिच न, के बसेको?
कति फोटो खिच्नु, फोटो खिच्दा खिच्दा म त 5 वर्ष आयु घटिसक्यो जस्तो फिल भइसक्यो। अब त नखिच्ने होला।
दिदी
मलाई पनि अल्छी लाग्यो फोटो खिच्दा।
फोटो त्यत्रो खिचिसक्नु हो? भ्लग बनाउन भ्लग।
भ्लग बनाउन पनि आउँदैन, फोटो खिच्न पनि अल्छी लाग्न थाल्यो, पोज पनि
स्टाइल दिन पनि
ल
एउटै पोज रिपिट हुन थाल्यो। कपाल दुख्छ, कपाल बाँध्दा बाँध्दा।
कपाल फुकालिदिनु।
सफा चट छ हौ यो। के आइल्यान्ड हो यो?
ओसो आइल्यान्ड ए
ओसो आइल्यान्ड होइन, ओसो त उता हो।
Saint John island.
Saint John Island and Singapore साँच्चै राम्रो छ।
ल कपाल जोड्नु पऱ्यो।
समुद्रमा छौँ, समुद्रमा यहाँ हामी खेलिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ ऊ त्यो पर देखिएको चाहिँ यो सिङ्गापुर हो। सिङ्गापुरको बजार हो यो, सिङ्गापुरको मेन सिटी नै त्यही हो भने यो चाहिँ विभिन्न आइल्यान्डहरू छ। यहाँ विभिन्न आइल्यान्ड मध्ये यो भनेको सुन्दर आइल्यान्ड हो। पहाडको अनुभव गर्नु पर्यो भने यहाँ आइल्यान्डतिर आउनुपर्ने हुँदो रहेछ। हाम्रो नेपाल जस्तै पहाडहरू चाहिएमा चाहिँ आइल्यान्डमा आउनु पर्दो रहेछ। हामी अहिले सेन्ट जोन आइल्यान्डमा छौँ भने ऊ पर देखिरहनु भएको छ त्यो चाहिँ ऊ त्यो परदेखि
Lazarus island,
Lazarus island हो भने हामी जान्छौँ कुसु आइल्यान्डमा पनि जान्छौँ।
Kusu island.
कुसु आइल्यान्डमा चाहिँ मन्दिरहरू पनि छ, त्यहाँ हामी रमाइलो गर्नेछौँ। अहिले चाहिँ हामी समुद्रभित्रै छौँ। यो हामी समुद्रमा चाहिँ यसरी हामी विभिन्न तस्बिरहरू लिइरहेका छौँ। आमा छोरा हो यहाँ, आमा छोराहरू यसरी आमा छोरा फोटो खिच्नलाई यसरी
आमा छोरा आउने अब रेडी भएको पोज
रेडी भएको अवस्था देखिन्छ।
उता निकालेर खिच्नु न, पानीतिर निकालेर चाहिँ उता एउटा खिच्ने बेला चाहिँ
गयो मेरो श्रीमती फेरि कहाँ गई गई उपर यसरी। ए नगर न नगर, म तिमीलाई नै माया गर्छु क्या। Hello hello, I love you छ है, I love you छ, I love you भन्दा भन्दै हिँड्छ। कस्तो मेरो त जिन्दगी राम्रो हुन आँटेको कि के हो, उसले त छोडी जाला जस्तो छ त। हुँदैछौँ है।
We're going Kusum.
Going to
Kusum.
Kusum island,
It's actually Kusu, but I call it Kusum.
Kusum Kusum आइल्यान्डमा जानको लागि हामी चाहिँ हिँड्दैछौँ अब।
I'm not going.
ए ए ल
एक्सपिरियन्स छैन, एक्सपिरियन्स छैन, अब भरे चाहिँ
मुनिको पनि experience. Welcome to Kusu Island. Have a nice day. Hello. ल कुसु आइल्यान्डको हिस्ट्री चाहिँ यस्तो रहेछ है। 1616मा रहेछ यो।
Daddy, you want that?
अहिले कुसु आइल्यान्डमा आइपुगेका छौँ। यो सिङ्गापुरको 3वटा आइल्यान्ड मध्ये सबैभन्दा राम्रो आइल्यान्ड कुसु आइल्यान्ड हो। यो कुसु आइल्यान्डमा अत्यन्तै राम्रो मन्दिर छ। कुसु भनेको यहाँको कछुवा भन्ने बुझिँदो रहेछ हामीले बुझेअनुसार। कुसु आइल्यान्ड यहाँ हेर्नुहोस्, अत्यन्तै राम्रो सुन्दर मन्दिर छ यहाँ। अब हामी मन्दिर दर्शन गर्नेछौँ, त्यसपछि हामी रमाउनेछौँ कुसु आइल्यान्डमा। ल ल एनदर वान, लु त्यो माथि नै अड्किनु पर्ने अरे, लु त्यो पैसै भएकोमा।
डाइरेक्ट त गइहाल्छ नि तल, अनि कताबाट गयो अडियो।
ओसो आइल्यान्डमा आइपुगेका छौँ हामी धेरैजना, नेपालबाट आएको 7जना र यहाँ हुनुहुने जम्मा 4जना गरेर 11जना हामी यहाँ ओसो आइल्यान्डमा आएका छौँ। र यो आइल्यान्डमा हामी विभिन्न किसिमका तस्बिरहरू लिने कोसिस गरिरहेका छौँ, विभिन्न तस्बिरहरू लिइरहेका छौँ। ओसो आइल्यान्ड साँच्चै सुन्दर, राम्रो पो देखियो यहाँ, राम्रो रहेछ। यहाँ मन्दिर रहेको छ भने यहाँबाट सरर यता गएपछि एकदम राम्रो रहेछ यो।
कुसु आइल्यान्ड भन्ने चाहिँ एकदम राम्रो रहेछ।
त भएर चढाउँदैछु।
कुसु आइल्यान्ड हेर्नु त, सफा पनि, Singapore clean and green. Food centre छुट्टै छ, बसेर खानको लागि सबै यहाँ वुड मात्रै प्रयोग भएको छ।
एकदम यहाँ रहेछ।
यहाँ त कछुवै कछुवै कछुवा कछुवा।
हेरिरहेको छ यो त, हेर्नु तन्काई तन्काई हेर्दैछ।
Tortoise, tortoise, you see a tortoise.
Hello tortoise,
Come, come to right. Come.
come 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 out.
यो माथिको छानै टोटोराइज स्टाइलको रहेछ अरे।
लुक्ने ठाउँ हेर्न यहाँबाट फेरि
ए
Tortoise shelter अरे नि त।
पौडी खेल्न यहाँ आउँदो रहेछ,
कम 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 कम।
यो सेल्टर अरे के यो चाहिँ पुरा यहाँबाट यस्तो भित्र जान्छ कि क्या हो सबै।
भित्र पस्नलाई उ त्यो कुनामा। ए हेर्नु नि
It's a monitor lizard.
यत्रै हो, योभन्दा ठुलो हुँदैन।
त्यो सेल्टरमा
कङको उकालोमा कुसु आइल्यान्डमा हामी कुसु आइल्यान्डभित्र छौँ। यहाँ चाहिँ हामी माथि चढिरहेका छौँ उकालोमा।
म बोक्छु राख्न भनेको अनि
पहाड चाहिँ यहाँ रहेछ, आइल्यान्डमा मात्रै पहाड हुँदो रहेछ सिङ्गापुरमा चाहिँ। उकालो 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 उकालो।
कहाँ जाने हो यस्तो?
हत्तेरिका, यहाँ त यत्रो अग्लो पो रहेछ त।
भगवान्हरू त अनि माथि माथि बस्नुहुन्छ अरे नि त।
अहिले कहाँ हुनुहुन्छ तपाईँ?
हामी त यो कुसु आइल्यान्डमा छौँ।
कुसु आइल्यान्डमा।
कुसु आइल्यान्डमा, कुसु आइल्यान्डको मन्दिरमा जाँदैछौँ हामी।
के मन्दिर?
लक्ष्मी माताको मन्दिर होला पक्कै पनि, किनकि कुसु आइल्यान्ड हो होइन। किनभने कछुवा भनेको लक्ष्मी माताको एकदम प्यारो होइन। मलाई लाग्छ लक्ष्मी माताको हुनुपर्ने हो। तर अब के छ थाहा छैन है।
म्यारिज
के को लागि केही माग्नु छ भने यहाँ माग्दा हुन्छ।
यो त मन्दिरमा पनि पुजारी बस्नुहुँदो रहेछ सबै यसरी ट्याक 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 पार्नु।
ल
अनि मन्दिरमा त सबै भयो, यहाँ भगवान् पनि सबै।
ल, हामी कुसु आइल्यान्डमा रहेको मन्दिरमा आइपुगेका छौँ। यो कुसु आइल्यान्डको मन्दिरमा हामी दर्शन गर्नेछौँ। दर्शन गर्ने, नाम लेख्ने।
कति सिस्टमेटिक छ हेर्नु त, पुजारी पनि चाहिँदैन यहाँ, बेच्ने मान्छे नि हुँदैन। आफ्नो मनले पैसा चढाउने, नाम लेख्ने हो, चढाउने हो, अनि डोनेसन गर्ने हो, अनि पूजा गर्ने, बत्ती बाल्ने हो।
मेन मन्दिरको शालिग चाहिँ खै खै?
यो एउटा
के एउटै बाल्ने हो कस्तो?
यहाँ, त्यसपछि यहाँ वान उ तल।
स्क्यान गरेर पढ्न मिल्छ, तर फेरि यो गरेर स्क्यान गरेर हेऱ्यो भने त्यो हातले।
यहीँको भाषामा आउँछ।
इङ्ग्लिसमा हुन्छ।
एउटा ल्याउँदा हुन्छ होला नि।
एक
हामी दुईजना एउटा बारेमा जोडिने
यो चाहिँ कसको मेरो यो
राम्रो। यो पनि
Do I just throw it? Do I just throw?
यहाँ फुकाउनु
You give so much to you what?
अनि यो खाँदा जस्तो चाहिँ, खाँदा जस्तो चाहिँ
तिमीलाई पनि दिएको थिएँ नि त मैले। त्यो खै राख्ने हो कि के हो त्यहाँ?
कति बनेपछि थ्रो गर्ने होला?
Throw, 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 throw.
यो लाइन छु, यो लाइन छु रहेछ।
Oh no.
Balloon.
Touch गर्ने, यहाँ टच गर्दा के हुन्छ त्यहाँनिर?
ठिकै मोटा
यो चाहिँ यो माथिलाई पनि राख्नुपर्छ ल त।
हो, थप्ने हो।
There's only yes fire. Now throw it, now throw it. Throw, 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 throw.
Wait, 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 wait.
Only one come here to me.
के गर्नुपर्ने?
Throw it, throw it,
Throw, throw, throw. Throw, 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 throw.
throw it,
Throw, throw.
बोलोस् न
What?
throw, throw it, throw it.
Throw.
Okay, thank you.
यो चाहिँ के गर्नुपर्ने?
अब चाहिँ हामी सिधै तिनवटा आइल्यान्ड घुमेर हामी कहाँ जाँदैछौँ?
सिङ्गापुर।
सिङ्गापुर सिटी जाँदैछौँ। आजलाई हाम्रो पुग्यो सिङ्गापुर बजार। होइन दिदी, कस्तो लाग्यो त तपाईँलाई कुसु आइल्यान्ड?
रमाइलो लाग्यो, सबै रमाइलो थियो।
अरू आइल्यान्डहरू?
सबै राम्रो, तर कुसु आइल्यान्ड अझ राम्रो।
कुसु आइल्यान्ड चाहिँ अलिक व्यवस्थित तरिकाले बनाएको छ।
फेरि यो टी सर्ट त जहिले लगायो भने फोहोर लागिहाल्छ।
त्यो लाइट कलर
अब मैले चाहिँ यसरी नजारेकै राम्रो।
मैल होइन, यहाँ डन्डीफोरको तेल निकालेको।
ल, अब चाहिँ हामी डिटेलमा आजको चाहिँ हाम्रो यात्रा, सिङ्गापुरको यात्रा 13औँ दिन होइन आज कि 14औँ? कति दिन भयो?
13 होला आज।
13औँ दिनको यात्रा सकियो। अब केही दिन हामी 8-9 दिन मात्रै सिङ्गापुर रहन्छौँ। यसमा कहाँ कहाँ घुम्नेछौँ डिटेलमा देखाउनेछौँ।
उपर देखिएको चाहिँ यो चाहिँ इन्डोनेसिया मलेसिया जानको लागि 3 दिन 2 रातको लागि चाहिँ यो क्रुजमा व्यवस्था हुन्छ।